मोनिटाइजेसन भइसक्यो तर अर्निङ सेम सेम छ। रिच बढ्दैन, आरपिएम मुभ हुँदैन, ग्रोथ स्टक जस्तो लाग्छ। यो भिडियो बिगिनरको लागि होइन, यो स्केल गर्न रेडी क्रिएटरको लागि हो। आज म हजुरलाई सिकाउँछु रिच कसरी डबल गर्ने, आरपिएम कसरी इम्प्रुभ गर्ने अनि long term brand plus business कसरी बनाउने। यो सबै स्ट्राटेजी 2026 प्रुफ छ। Welcome to day 18 of Facebook Master Class. Let's celebrate first. र आजको topic advanced growth hacks to scale your monetize Facebook page यो रहेको छ। र why most monetize page is stuck, सुरुमा त यो बुझौँ। मोनिटाइजेसन माइलस्टोन हो, डेस्टिनेसन होइन। मोस्ट क्रिएटर्स यो स्टेजमा यही गल्ती गर्छन्: same format repeat, same topic circle, same audience type. Result, page alive छ तर ग्रो छैन। ग्रोथको लागि ब्लाइन्ड पोस्टिङ होइन, कन्ट्रोल्ड इभोल्युसन चाहिन्छ। र hack number 1, content layering strategy. यो ह्याक बुझ्यो भने अडियन्स लाइफ टाइम डबल हुन्छ। Same topic, different depth. इक्जाम्पलमा हेर्ने हो भने बिगिनर भिडियो, इन्टरमिडिएट भिडियो र एडभान्स्ड भिडियो बनाउनुहोस्। बिगिनर आउँछ, सिक्छ अनि एक्सपर्ट बनेर बस्छ। यसले बनाउँछ ट्रस्ट, रिपिट भ्युवर्स अनि लङ वाच टाइम। एक भिडियोले अडियन्स ल्याउँछ, लेयरिङले अडियन्स होल्ड गर्छ र यो ग्रेजुअल्ली इन्क्रिज पनि हुन्छ। र hack number 2, watch time stacking. फेसबुकमा ग्रोथको कोर रुल नै short video equals to discovery र long video equals to monetization. Smart creators यो कम्बाइन गर्छन्। स्ट्राटेजीमा सर्ट क्लिप बनाउनुहोस् र लङ भिडियोको सिटिए दिनुहोस्। लङ भिडियोबाट प्लेलिस्टमा लैजानुहोस्। Result, watch time loop create हुन्छ र अल्गोरिदम भन्छ यो पेजमा मान्छे बस्छ। र यो पोइन्ट मिस नगर्नुहोस्, वाच टाइम स्ट्याकिङ बिना स्केल इम्पोसिबल छ। र ह्याक नम्बर 3, अडियन्स क्वालिटी अपग्रेड। सबै भ्युवर्स इक्वल हुँदैन। 100K random views भन्दा 10K right audience better हुन्छ। फोकस गर्नुहोस् 18+ अडियन्सलाई, रिटर्निङ भ्युवर्सलाई, कमेन्ट गर्ने युजर्सलाई। र यो अडियन्सले एड्स हेर्छ, ब्रान्ड ट्रस्ट गर्छ, आरपिएम बढाउँछ। Quality audience equals to real money. र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। र ह्याक नम्बर 4मा कोलाबोरेसन रहेको छ। स्मार्ट वेबाट खेल्ने एउटा गेम हो यो। कोल्याब भनेको साउट आउट होइन, अडियन्स एक्सचेन्ज हो। रुल सिम्पल छ, सेम निचमा हुनु पर्यो, सिमिलर अडियन्स साइज हुनु पर्यो र क्लियर भ्यालु एक्सचेन्ज हुनु पर्यो। र रङ कोल्याब भयो भने अडियन्स कन्फ्युज हुन्छ, रिटेन्सन ड्रप हुन्छ अनि अल्गोरिदम सिग्नल विक हुन्छ। राइट कोल्याब भयो भने सर्टकट ग्रोथ हुन्छ। कोल्याब गर्न अगाडि स्ट्राटेजी बनाउनुहोस्, इमोसनमा नजानुहोस्। र hack number 5, brand plus personal authority. Anonymous पेजको ग्रोथ लिमिटेड हुन्छ, त्यस कारणले फेस प्लस भोइस नै ट्रस्ट हो। तर यदि ब्रान्ड पेज बनाउनुहुन्छ भने पनि हजुर लङ टर्म सर्भाइभ गर्न सक्नुहुन्छ। जब पर्सनल अथोरिटी बिल्ड हुन्छ, तब धेरै नै लामो समयसम्म हजुर ग्रो गर्न सक्नुहुन्छ। पिपल फलो पेज होइन, पर्सन फलो पेज गर्छन्। हजुरको स्टोरी, एक्सपिरियन्स, ओपिनियन यो सबै मोनिटाइजेबल एसेट हो। र ह्याक नम्बर 6मा छ मल्टिपल रेभेन्यू लेयर्स। एड्स मात्रमा डिपेन्ड नगर्नुहोस्। एड्स फाउन्डेसन हो, बिजनेस टप लेयर हो। एड गर्नुहोस् digital product, services, affiliate offers अनि sponsorship. One income stream brake भयो भने पेजबाट इन्कम स्टप हुन्न। र smart creator equals to multiple layers. र what not to do while scaling. Scale गर्दा यो गल्ती नगर्नुहोस्। अटोमेसन स्प्याम गर्नै भएन, कन्टेन्ट थेफ्ट त नगर्नुहोस् झनै, र फेक इङ्गेजमेन्ट त डेन्जर हो, त्यसलाई प्रयोगै नगर्नुहोस्। फास्ट पैसा टेम्पटिङ हुन्छ तर सेफ पैसा ठुलो हो। एक मिस्टेकले सालभरिको मेहनत जिरो हुन्छ। र आजको काम सिम्पल छ। वान ग्रोथ ह्याक सिलेक्ट गर्नुहोस्, टू 7 डे टेस्ट गर्नुहोस्, थ्री डेटा अब्जर्भ गर्नुहोस् र इमोसन होइन, डेटाबाट डिसिजन लिनुहोस्। भोलिको भिडियोमा कन्टेन्ट रिपर्पोजिङ, एउटा भिडियो मल्टिपल प्लेटफर्म, सेफेस्ट वेलाई हामी हेर्नेछौँ। कमेन्टमा लेख्नुहोस् डे 19 रेडी, अनि यो सिरिजलाई कन्टिन्यू गरौँ।